अहिले पनि फलिरहेछ। ल हेर्नु, देख्नुभयो त तपाईँको चाहिँ त्यतिखेर तपाईँले बर्खामा भिडियो बनाउँदाखेरि अलि धेरै फलिरहेको थियो होइन। अब हेर्नु, अहिले हेर्नु फले छैन त। हेर्नु, आज यहाँ टिपेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यहाँनिर फलिरहेछ कि। यो टमाटरको प्लस गोबीको लगानी त हाम्रो गोबीले उठाइसक्यो कि। अब यो टमाटर हाम्रो 100% फाइदा हो हेर्नुहोस्। अब यसमा मेरो घर बन्छ हेर्नु होइन, काँक्राको चाहिँ प्लास्टिक हाउस बन्छ, वाकिङ टनेल बन्छ है। अनि यो बनिसकेपछि म काँक्रा सँगसँगै घिरौँला लगाइदिन्छु अथवा चाहिँ करेला लगाइदिन्छु कि। अनि त्यसपछि मेरो 2 महिनामा काँक्रा सकिन्छ, त्यसपछि फेरि मेरो करेला या त घिरौँलाहरू माथि जान्छ। अहिले पनि फलिरहेछ। ल हेर्नु, देख्नुभयो त तपाईँको चाहिँ त्यतिखेर तपाईँले बर्खामा भिडियो बनाउँदाखेरि अलि धेरै फलिरहेको थियो होइन। अब हेर्नु, अहिले हेर्नु फले छैन त। हेर्नु, आज यहाँ टिपेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यहाँनिर फलिरहेछ कि। हेर्नु त। अब यहाँ हाम्रो के छ भन्दाखेरि सर, यसमा अब हाम्रो जोताइ भइसक्यो होइन। यो हाम्रो बर्खामै लगाएको लौका खेती हो, यो त हाम्रो पुरानो भइसक्यो, तर पनि हामीले यसलाई फालेनौँ, किनकि यसले पनि प्रत्येक हप्ता लगभग लगभग 2-3 क्विन्टल निक्लिरहेछ, भनेको लगभग 8-10 हजार रुपियाँ प्रत्येक हप्ता भइरहेछ योबाट।
निक्लिरहेको
अनि यो भइरहेको खेतीलाई किन फाल्नु? त्यो भएर त्यो लाइनमा मेरो लौका छँदैछ। अनि यसमा मैले पावर टिलर र मिनी टिलरले जोतिसकेको छु होइन। अब यसमा चाहिँ मलहरू होइन हाल्छु, अनि त्यसपछि यसमा चाहिँ अब 2 लाइन चाहिँ टमाटर लगाउँछु म फेरि। यहाँनिर मेरो हिमचना टमाटरको बेर्ना तयार भइसकेको छ। अब यसमा चाहिँ मेरो 2 भनौँ 4 लाइन, 2 लाइन यसमा, 2 लाइन यसमा मेरो टमाटरको खेती हुन्छ। फेरि यहाँ ड्रिप त्यहाँबाट लगाउँछु होइन, मेन पाइप छँदैछ। अनि त्यसपछि चाहिँ यसमा मेरो अब हिमचना टमाटरको खेती हुन्छ। मेरो लौका फलिरहेछ, यो स्ट्रक्चर रहिरहन्छ।
यो स्ट्रक्चर रहिरहन्छ।
यसले एक प्रकारले चाहिँ तपाईँको सेडको काम गर्यो, भनौँ न सेड हाउस जस्तो भयो। यसमा चाहिँ तपाईँको डाइरेक्ट सनलाइट नपर्ने भएनाले ग्रोथ पनि राम्रो हुन्छ, बिरुवालाई पिर मान्दैन। अनि अर्को कुरा, जब हामी हिउँद पर्न थाल्छ त्यसपछि हामी यो फालिदिन्छौँ। फेरि यो हामी स्ट्रक्चर फाल्दैनौँ, मात्र यो झाल निकालेर फाल्छौँ। यो झाल फालिसकेपछि फेरि हिउँदमा खुला हुन्छ, अनि खुला भइसकेपछि फेरि हामीले त्यसमा चाहिँ बोडीको प्लान्टेसन गर्ने सोचिरहेछौँ यहाँ होइन। अनि यो लाइनमा हाम्रो बोडीको प्लान्टेसन हुन्छ। यो हरेक मल्चिङको जुन यो पुरानो बेडहरू छ यसमा, अनि यहाँ नयाँ बेडहरू बनेर यसमा चाहिँ अब हामीले हिमसोना टमाटर लगाउँछौँ।
एकचोटि बनाएको स्ट्रक्चर कति समय टिक्दो रहेछ?
राम्रो बाँस छ भने त 3 वर्ष ढुक्कले चल्छ होइन। अब हामीले यस्तो भयो कि यसलाई उम्काएर फेरि सुरुबाट जोतेर त्यो गर्दैनौँ हामी एकचोटि गाडिदिन्छौँ। अनि गाडिदिइसकेपछि अब हामीसँग त्यो सानो ट्र्याक्टर भएको हुनाले होइन, नत्र त खन्न अलिकति पोसिबल हुन्न, मिनी टेलरले मजाले जोतिदिने हो यहाँ। अनि अब यसैमा भित्र चाहिँ खेती गर्ने हो फेरि। यो चाहिँ मैले ट्रायलको रूपमा लगाएको है सर। जस्तो पहिले चाहिँ मैले यो जुन टमाटरको ग्याप छ नि, मैले पहिला 50 सेन्टी राख्थेँ हेर्नु होइन, म ड्याङबाट ड्याङको चाहिँ 50 आधा मिटर राख्थेँ। अनि त्यसपछि अर्को वर्ष मैले यही आधा मिटरले हुँदो रहेछ 1 मिटर राख्छु भनेर विचार गरेँ। अनि गर्दै गर्दै जाँदाखेरि अहिले मैले झन्डै झन्डै 2.5 मिटरको ग्याप राखेको छु ड्याङबाट ड्याङको। अनि यो स्पेस यहाँ चाहिँ चाहियो भनेर कि, किन भन्दाखेरि यसले चाहिँ उत्पादनमा फरक पार्दो रहेछ। हेर्नु, तपाईँ बाक्लो लाउनु भयो भने रोग लाग्छ टमाटरमा, अनि अब त हिउँद सिजन हो हेर्नुहोस्, तुसारो पर्छ। र अर्को कुरा तपाईँ यहाँ काम गर्न पनि गाह्रो पर्छ कि बाक्लो हुन्छ, एक हिँड्दाखेरि बिरुवा ठोक्किने अनि त्यसपछि अल्झिने हुन्छ। तर ग्याप हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ उत्पादन राम्रो हुन्छ, राम्रो फल्छ, रोग लाग्दैन, रोग कम लाग्छ। अब यो ग्याप गरिसकेपछि वास्तवमा आइडल रूपमा भन्ने हो भने टमाटरको प्लट भनेको बढीमा ड्याङबाट ड्याङको बिचको नाली चाहिँ 1 मिटर राख्दाखेरि बेस्ट हुन्छ होइन। तर मलाई के भयो भन्दाखेरि आखिर सबैतिर टमाटर हुन्छ नै, अनि यो बिचमा ग्याप हुँदाखेरि यसमा खेती पनि गर्न सकिन्छ भनेर जस्तो मलाई यो पावर टिलर हिँड्नको लागि होइन उता लगेर यता फर्काउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ लगभग लगभग 2 मिटर जति चाहियो। त्यो हिसाबले मैले यो ग्याप राखेँ। अब यो ग्याप राखिसकेपछि तपाईँको यो टमाटर त फल्ने बेलासम्म त यो यत्तिकै बाँझो रहने भयो। अनि मैले के सोचेँ भन्दाखेरि यो बाँझै राख्नुभन्दा यसमा केही खेती गरिदिउँ न त भनेर हामीले 2 वर्षदेखि यो ट्राई गऱ्यौँ। यसमा काउली लगाउँछौँ हामीले, हेर्नुहोस् अफ सिजनल काउली। अब त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले जुन टमाटरको बेड उता हुन्छ अनि यसमा चाहिँ टेम्पोरेरी रूपमा यो 50 दिनमा तयार भएर सकिसक्छ कि 45देखि 50 दिनबाट यो चाहिँ सकिन्छ। अब हामी के गर्छौँ भन्दा यसमा मजाले जोताइ गरिदिन्छौँ होइन, अनि यो सुक्खा हुन्छ कि, अनि त्यसपछि यहाँ काम गर्न सजिलो हुन्छ। त्यसपछि तपाईँको अर्को कुरा हामीले यो लगानी त हाम्रो गोबीबाट आइहाल्यो त होइन, किन भन्दाखेरि लगभग लगभग 2500 प्लान्ट हाम्रो यसमा छ गोबीको होइन। हामीले हार्भेस्ट गरेर लगभग यता भ्याइन लाग्यो। अब 2500 प्लान्ट भनेपछि मिनिमम पनि 20 क्विन्टल यसमा चाहिँ आउँछ कि। 20 क्विन्टल अहिले तपाईँको 80 रुपियाँ किलोमा बेच्न पाइयो भनेपछि लगभग 1-1.5 लाख भइगयो। र खर्च सर्च कटाएर हाम्रो यसमा 1 लाख जति लगानी लाग्यो होला यो 3-4 कट्ठामा भने। यो टमाटरको प्लस गोबीको लगानी त हाम्रो गोबीले उठाइसक्यो कि, अब यो टमाटर हाम्रो 100% फाइदा हो हेर्नुहोस् होइन। त्यो हिसाबले चाहिँ हामीले यो ट्रायल गरेको, यो अलिकति मलाई मन परेछ होइन। तर कतिपयको तर्क के छ भन्दाखेरि यसमा अर्को टमाटरको बेड अट्छ, यसमा आखिर टमाटर फलिहाल्छ, गोबी बाहिर लगाउनुहोस् भनेर भन्छन् होइन। तर मेरो चाहिँ यही गरिरहेको छु, मैले चाहिँ गरिरहेको छु, योमा मलाई राम्रो लागिरहेछ त्यो भएर होइन। किन भन्दाखेरि यसमा चाहिँ टमाटर धेरै पानी पनि माग्दैन, जस्तो गोबीलाई चाहिँ बिचमा पानी हालिदिएपछि त्यही पानीले उता काम गरिहाल्छ, डबल खर्चबाट आम्दानी बचत भएको छ। अझ मैले के सोचिरहेको छु यसपालि, यो अलिक ग्याप छ यसमा, अब मैले बिचमा एक लाइन चाहिँ सिमी लगाइदिने सोचिरहेको छु, बुटे सिमी, किनकि अब हामीसँग त यता हिँड्न सकिन्छ र त्यसले धेरै ठुलो झेप पनि गर्दैन, अनि त्यसपछि यो टमाटरलाई चाहिँ त्यसले असर गर्दैन, डिस्टर्ब गर्दैन, त्यो जमिनमै बिस्तारै तलै फल्छ। त्यो भएर तर यो खाल्डामा चाहिँ अब सिमी हालिदिने हो, बेर्ना बिउ ल्याइसकेको छु होइन। अब यता मेरो गोबी टिप्दै जान्छु, यता रोप्दै जान्छु,
ए, टमाटर फल्दै गर्छ, सिमी पनि उम्रिँदै गर्छ।
यता टमाटर फल्दैछ, अब यहाँ सिमी म रोप्ने हो यसमा हेर्नुहोस्, यसमा सिमी रोप्ने हो। अनि त्यो गर्दाखेरि अब यस्तो हो कि मैले पहिले पहिले चाहिँ टमाटरलाई मात्रै फोकस गरेर खेती गर्थेँ, टमाटरको मास प्रोडक्सन गर्थेँ, अनि त्यो भएर पो टमाटरमा मात्रै फोकस गर्थेँ। अब आजभोलि के भइदिन्छ, के को भाउ महँगो हुन्छ थाहै हुँदैन हेर्नुहोस्, कहिले टमाटरको भाउ महँगो भइदिएको हुन्छ, कहिले गोबीको। अब यसपालि बन्दा लगाइएन, बन्दाको भाउ महँगो छ हेर्नु होइन। यदि टाइममा अब हेर्नु, अब टमाटर यतिखेर उत्पादन भएन, अब यो कतिमा जाने हो थाहा छैन, तर गोबी त कम्तीमा 80मा गयो, 8000 रुपियाँ क्विन्टल गोबी बेच्न त पाइयो कम्तीमा आफूलाई। तपाईँको जस्तो मौसमी रूपमा बेरोजगारी बन्नु परेन कि। अब पहिले गोबी हार्भेस्ट भयो, अब फेरि टमाटर हार्भेस्ट हुन्छ, फेरि टमाटर सँगसँगै हाम्रो फेरि लगभग 60 दिनमा फेरि यो यहाँ सिमी हार्भेस्ट हुन्छ, अनि सिमी जाँदै नजाँदै फेरि मेरो अब टनेल हुन्छ माथि, फेरि म अर्को झालवाला खेती गरिदिन्छु, अनि यहाँ बिचमा चाहिँ झालवाला खेती हुँदै गर्छ, टमाटर पनि फल्दै गर्छ। अनि यो झालवाला खेतीले चाहिँ के गर्छ भन्दा टमाटरलाई शीतल बनाउँछ। अनि त्यो सबै माइन्ड मेकअप गरेर मैले यो गरिरहेको छु सर। अब यहाँ दुईवटा मैले यहाँ पुरै पहिला खाल्डो खनेर यसमा मल पाटेर गोबर मल है, अनि त्यसपछि यसमा ड्याङ बनाइसकेको छु काँक्राको लागि।
त्यो काँक्राको लागि
अब यसमा मेरो घर बन्छ हेर्नु होइन, काँक्राको चाहिँ प्लास्टिक हाउस बन्छ, वाकिङ टनेल बन्छ है। अनि यो बनिसकेपछि म काँक्रा सँगसँगै घिरौँला लगाइदिन्छु अथवा चाहिँ करेला लगाइदिन्छु कि। अनि त्यसपछि मेरो 2 महिनामा काँक्रा सकिन्छ, त्यसपछि फेरि मेरो करेला या त घिरौँलाहरू माथि जान्छ। अनि त्यो स्ट्रक्चरमा मैले काम गर्ने हो सर। अब यहाँ चाहिँ मेरो सब बाँसहरू रेडी छ, पानी लगाइसकेको छु, अलिकति गिलो छ जमिन,
एउटै स्ट्रक्चरमा तपाईँको डबल खेती हुने,
डबल खेती हुन्छ, त्यसरी गर्छु सर।
लागत कम हुने भयो त्यसले।
पहिलो कुरा त लागतै कम गरायो, दोस्रो कुरा चाहिँ हामीले एउटा आम्दानी सकिसकेपछि अर्को आम्दानी सुरु हुने भयो कि। जस्तै काँक्रा सकिने बित्तिकै त्यो टनेल यत्तिकै बस्थ्यो, अब हामी त्यहाँ लौका सौका घिरौँला र करेलाहरू केही लगाइदिएका छौँ भने फेरि त्यहाँ भएको मलखादहरू, त्यहाँ सेवाहरू, त्यहाँको टनेलहरू सबै काम लाग्यो, अनि त्यसले चाहिँ फेरि हामीलाई उत्पादन दिन सुरु गर्छ र बर्खासम्म फल्छ।